हामी सदनमा जिम्मेवार भएर आउने भन्ने कुरा उठिरहेको छ। यो कार्यान्वयन गराउनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। त्यसो भएन भने चाहिँ हामीले पनि हाम्रो त्यो सांसदको बिल्ला अरूलाई दिएर सांसदको रूपमा यहाँ पठाउँदाखेरि हुन्छ होला, त्यो फेसिलिटी हामीले पनि दिनुपर्छ भन्ने म माग राख्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ हामीले यो मन्त्रीज्यूहरूको आसन जुन छ, अब यहाँ त यस्तै भइहाल्यो, नयाँ भवनमा हामी सर्दैछौँ होला, मन्त्रीज्यूहरूको आसन चाहिँ फरक हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने मन्त्रीज्यूहरू नेपाल सरकारको हुनुहुन्छ, कुनै पार्टी को हुनुहुन्न। त्यसो भएको कारणले उहाँहरूको यो नयाँ भवनमा चाहिँ उहाँहरूको आसन पनि फरक राखियो भने राम्रो हुन्छ जस्तो मलाई लागेको छ, त्यो सल्लाह दिन चाहन्छु। र अघि भर्खरै पूर्ववक्ताज्यूहरूले थुप्रै कुराहरू राख्नुभएको छ। कसैले कम्युनिस्टको बजेट, कहिले कङ्ग्रेसको बजेट भन्दा पनि हाम्रो नेपालीको बजेट, नेपालको बजेट भन्ने हिसाबले हामीले बुझ्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। र अब यहाँ हामी मन्त्रालयहरूको छलफल गरिरहेका छौँ। अब ती मन्त्रालयमा बजेटहरू विनियोजित भएका छन्, ती बजेटहरूलाई समयमा कार्यान्वयन गराउनका लागि चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ कानुनी समस्या हुँदो रहेछ। म पनि एउटा सानो सानो पालिका चलाएर आएको अनुभव छ मलाई। हामीले बजेट बनाउँछौँ, तर त्यो बजेट कार्यान्वयन गर्नका लागि यति धेरै तपाईँको समय लाग्छ, ठेक्का पट्टादेखि लिएर वनको कानुन या यो कानुन। त्यसले गर्दाखेरि म अब यहाँ कानुन मन्त्रीज्यूलाई पनि मैले उहाँको चेम्बरमा पनि भेटेर सल्लाह दिएको थिएँ। अब यो सरकारले चाहिँ यो बजेट कार्यान्वयनलाई चाहिँ अत्यन्तै सहज बनाउनुपर्छ, त्यसतर्फ चाहिँ आवश्यक कानुनी चिरफार गर्नुपर्छ, अत्यन्तै ठुलो कानुनी चिरफार गर्नुपर्छ जस्तो मलाई लाग्छ। अन्यथा हाम्रो बजेट त बनाउँछौँ, खर्चै गर्न सक्दैनौँ, अनि असारमा गएर बाटो बनाइहिँड्नुपर्छ, पानी परेर भेलबाडीका साथ र लगाएको अस्फाल्ट पनि राम्रो नभएर फेरि एक वर्ष नपुगिकन भत्किने बाटोहरू भत्किने गरेको पनि देखिएको छ र त्यसतर्फ ध्यान दिनुपर्छ भनेर म सुझाव दिन चाहन्छु। अब यो हिसाबहरू थुप्रै नमिलेको देखेँ मैले, त्यो उसमा ठुलो एउटा त्रुटि देखेको छु मैले चाहिँ, क्लेरिकल्ली चेक गरेँ। गर्दाखेरि हिजो पनि मैले सूचना तथा प्रविधि मन्त्रालयको त्यो जुन आएको थियो त्यसलाई चाहिँ नि ब्रेकडाउन गरेको छैन भनेर ध्यान आकर्षण गरेको थिएँ भने आज मैले एउटा सानो नमुना प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको जुन एउटा ब्रेकडाउन छ त्यसमा त्यो तपाईँको चाहिँ नि पुरा बजेटको ब्रेकडाउन छैन, एउटा समस्या त्यो छ। अर्को चाहिँ के छ भने त्यहाँनिर तपाईँहरूले याद गर्नुहोला, पाना नम्बर 16मा जानुभयो भने बजेट नम्बर 30109011 मा कुल पुँजीगत भनेको चाहिँ नि 1106.43 लेखिएको छ, तर जोड्दाखेरि चाहिँ त्यहाँ 1103.43 मात्रै आउँछ। त्यसै गरी पाना नम्बर 20 र तपाईँको 21मा चालु लेखिएकोमा 64 छ, रियल जोड्दाखेरि त्यहाँ तपाईँको ट्याली गर्नुहोस् त्यहाँ 53.58 आउँछ। त्यसै गरी पाना नम्बर 19को पुँजीगतमा तपाईँको चाहिँ नि के अरे 1106 र पाना नम्बर 11को चालुमा 64 लेखेको छ, यो दुईवटा जोड्दाखेरि चाहिँ तपाईँको चाहिँ नि फेरि 1729.5 भयो भनेर भनेको छ, त्यो गलत ट्यालीहरू छन्। त्यसै गरी तपाईँको पाना नम्बर 27 र 28मा टोटल गर्नुभयो भनेदेखि टोटल लेखिएको छ 153, तर त्यहाँ जोड्नुभयो भने 143 मात्रै आउँछ। यसरी यो क्लेरिकल मिस्टेक हुनु भनेको ठुलो तपाईँको गल्ती हो। यो नियतवश गरिएको छ या भुलवश भएको छ, होइन? कर्मचारीको तलब त हामीले बढाइदियौँ, तर उहाँहरूको ट्याली यस्तो रहेछ। अङ्कगणितमै हामी फेल भइरहेका छौँ भने हामीले पोलिसी बनाउन सक्दैनौँ, होइन? एकमा एक जोड्दा कति हुन्छ भनेर भन्दाखेरि 2 हुनुपर्नेमा 3 लेखियो भने त त्यो के खालको क्लेरिकल तपाईँको चाहिँ के अरे मिस्टेक हो? यो अर्थमन्त्रीज्यू लगायत सम्बन्धित तपाईँको चाहिँ त्यहाँ मन्त्रालयमा को को हुनुहुन्छ गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र त्यसलाई तुरुन्त सच्याउनुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। अन्यथा यो हिसाबको गडबडी भनेको नीतिगत गडबडी हो, नीतिगत गडबडी नै तपाईँको आर्थिक तपाईँको चाहिँ भ्रष्टाचारको जरा हो। त्यसो भएको कारणले हामी पक्कै पनि सुशासनको पक्षमा छौँ होला, यो खालको त्रुटि नहोस् है, यो मिस्टेक छ, पुरै मिस्टेक छ, त्यो पुनर्लेखन गर्नुपर्छ भन्ने माग राख्न चाहन्छु। अब स्वास्थ्यसँग सम्बन्धित कुराहरू हिजो पनि हामीले उठाएका छौँ। म अलिकति आउट अफ the context पनि एउटा कुरा राख्न चाहन्छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई विश्वविद्यालय बनाउनका लागि म माग राख्न चाहन्छु नेपाल सरकार समक्ष। परराष्ट्र मन्त्रालयको ब्रेकडाउन हेर्दाखेरि सीमा नापी टोलीको लागि 2,43,18,000 छुट्याएको भन्ने छ।
त्यति पर्याप्त हुँदैन भन्ने हो। त्यो चाहिँ प्रस्तावनामा छ, तर कार्यक्रममा चाहिँ फेरि 70 लाख मात्रै देखाएको छ र बाँकीको हिसाब चाहिँ के भयो भन्ने बारेमा पनि तपाईँको चाहिँ के अरे जवाफ हामीलाई चाहिन्छ। सीमा नापी टोलीको ऱ्यापिड रेस्पोन्स टिमलाई 2 लाख मात्रै छुट्याइएको छ। अचम्म लाग्यो, त्यो 2 लाखले के हुने होला। र अर्को कुरा चाहिँ झन् साह्रो अचम्म लाग्दो चाहिँ नेपाल चीन सीमा संयुक्त निरीक्षण टोलीको लागि 1000 मात्रै छुट्याइएको छ। गर्न खोजेको के हो? छक्क परि।
मान्य सदस्य माइक अन गर्नुहोला।
धन्यवाद। म त कति छिटो सकिएछ समय भन्छु नि। र 1000 मात्रै छुट्याइएको छ, 1000 पनि छुट्याउने हो र त्यो? यो कस्तो खालको मिस्टेक, यो ठुलो मिस्टेक छ, पुनर्लेखन गर्नुपर्छ भन्ने मलाई चाहिँ नि लाग्दछ र त्यही सुझाव म दिन चाहन्छु। अब पूर्वाधार विकासका कुरा गर्दाखेरि तपाईँको चाहिँ नि के अरे थुप्रै कुराहरू समाविष्ट भइसकेका छैनन् जस्तो मलाई लागेको छ। मन्त्रीज्यूसँग मैले कुरा गर्दाखेरि हामीले विविधमा राखेका छौँ भन्ने कुरा छ। मलाई आशा छ त्यो विविध कोषबाट हाम्रा आवश्यकताहरू परिपूर्ति हुनेछन् भन्ने कुरामा मैले विश्वास लिएको छु। अब यहाँनिर अनुगमन नगरिकन फेरि योजना चाहिँ नहुने जस्तो मैले देखेँ। हामी सबैजना अनुगमनकर्ताको रूपमा पनि होइन, हाम्रो निर्वाचन क्षेत्रको एउटा सबैभन्दा जिम्मेवार राजनीतिक तपाईँको चाहिँ के अरे अधिकार प्राप्त, संवैधानिक अधिकार प्राप्त एउटा अनुगमनकर्ता पनि हामी हौँ। अब त्यो अनुगमन हामीले नगर्दाखेरि चाहिँ के हुँदो रहेछ भने धेरै योजनाहरूमा चाहिँ हेऱ्यो साइटमा इन्जिनियर छैन है, ठेकदार पनि छैन, कामदार मात्रै छ, अनि धुलोमा तपाईँको असफाल्ट लगाइराखेका छ। त्यसले गर्दाखेरि अब हामीले पनि सकेको तपाईँको चाहिँ के अरे अनुगमन गर्नुपर्छ भन्ने म सबैजनालाई त्यो निवेदन पनि राख्न चाहन्छु र मैले चाहिँ त्यो गरिराखेको पनि छु। र यो अनुगमनकै क्रममा होला मन्त्रीज्यूले कता पो गएर के भन्नुभएको रहेछ, त्यो चाहिँ ठेकापट्टा पनि त्यही खालको छ है, त्यसले गर्दाखेरि हुँदैन है। कसको तपाईँको कमजोरी हो यो? हाम्रो सरकारी पक्षको कमजोरी हो या ठेकापट्टा गर्ने तपाईँको चाहिँ के अरे व्यवसायी, निर्माण व्यवसायीहरूको कमजोरी हो? हामी सबैजना त्यसतर्फ चाहिँ के अरे केन्द्रित रहौँ, म त्यो भन्न चाहन्छु। अर्को कुरा गृह मन्त्रालयको कुरा गर्दाखेरि चाहिँ मेरो एउटा सुझाव छ। कारागारको सङ्ख्या र कारागारको आकार बढाउनुभन्दा पनि हामीले नैतिक र सामाजिक शिक्षा समाजमा प्रवाह गर्नेतर्फ हाम्रो नीति उन्मुख हुनुपर्छ जस्तो लाग्छ। किनभने हाम्रो नागरिकलाई अपराधी करार गर्दै थुन्दै तपाईँको चाहिँ राखेर समस्या समाधान हुन्छ जस्तो मलाई लागेको छैन। र अब यो पूर्वाधारको लागि हामीलाई चाहिने चाहिँ ढुङ्गा गिट्टीहरू हुँदो रहेछ, त्यसका लागि हामीले खोला भत्काउने चलन चाहिँ अन्त्य गर्नुपर्छ जस्तो मलाई लाग्छ। म सबै मन्त्रालय के अरे सम्बन्धित मन्त्रालयहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। बरु कहीँ कतै भेटियो भने एउटा पत्थरले भरिएको रकले भरिएको चाहिँ एउटा डाँडालाई काटेर हामीले त्यो गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। यति भन्न चाहन्छु। धन्यवाद।